अघिल्लो पुस्ताले यस्तो गरेको थियो, यस्तो विश्वास गर्थ्यो, त्यसैले हामीले पनि यो विश्वास गर्नुपर्छ भनेर पछिल्लो पुस्तामा सरेको रहेछ। कुनै के भयो भने त्यो ज्ञानमूलक दृष्टिकोणले सर्यो, कुनै व्यवहारपरक मात्रै दृष्टिकोणले सर्यो। ए उनीहरूले यस्तो गर्थे, हामीले नि यस्तै गर्नुपर्छ भने, जस्तो हजुरले भने जस्तै यो साँझको बेला नङ काट्न हुन्न भनेर पहिले भन्थे, त्यसो हुनाले हामीले त्यो नङ काट्न हुन्न भन्यौँ अनि त्यो काटेनौँ, होइन?
हो।
वा घर बढार्न हुन्न, यो घाम अस्ताएपछि घर बढार्न हुन्न, होइन?
हो, यो पनि कुरा हो। हो।
यो घाम अस्ताइसकेपछि घर बढार्न हुन्न भने त्यसो हुनाले हामीले घर अस्ता, यो घाम अस्तायो अब घर बढार्न हुन्न भने। अब यसका पछाडि यस्ता हाम्रा हजारौँ कुराहरू छन्, हेर्नुहोस् है, त्यो एउटा मात्रै कुरो होइन, यस्ता हजारौँ कुराहरू छन्। कुनै समुदायमा ती अलि धेरै छन्, कुनै समुदायमा तिनी अलि थोरै होलान्, तर छन सबै ठाउँमा छन्। यी के होला भन्दा अब मैले आफूले अध्ययन गरेको मेरो आफ्नो अध्ययनले मैले के पाएँ भन्नुहुन्छ भने एउटा राम्रो अर्को नराम्रो भन्ने कुरामा मात्रै यो विश्वको चिन्तन जोडिएर छ। एउटा राम्रो भन्छ उसले, होइन, यो राम्रोको लागि भन्छ, अर्को नराम्रोको लागि भन्छ, अथवा यस्तो गरे राम्रो हुन्छ, यस्तो गरे नराम्रो हुन्छ भने। तर हाम्रो नेपाली समाज अलि फरक रहेछ अरूभन्दा। नेपाली समाज त्यस्तो छैन। नेपाली समाजले के भन्छ भने होइन यस्तो गऱ्यो भनेदेखि यो समस्या समाधान हुन्छ भन्छ कि यो राम्रो हुन्छ पनि होइन, त्यो नराम्रो हुन्छ, समस्याको समाधान हुन्छ भनेर जान्छ। यस्ता कुराहरू रहेछन्। त्यसैले यो हाम्रो समाजमा प्रचलित भएका यी कुराहरूमा एउटा के देखियो भन्दाखेरि एउटा शास्त्रीय कुरासँग जोडिएर आएको रहेछ, शास्त्रीय कुरा है। त्यो शास्त्रीय कुरा कतिपय ठाउँमा विज्ञान सम्मत छ। हेर्नुहोस् सुशान्तजी, अब म एउटा उदाहरण पहिले दिन्छु। हिजो हाम्रा जुन ढुङ्गे धाराहरू थिए, त्यो ढुङ्गे धाराहरू अथवा पानीको मूल स्रोत भएको ठाउँबाट आमाहरूले पानी लिएर आउनुहुन्थ्यो गाग्रीमा। त्यो गाग्रीमा पानी लिएर आउँदाखेरि के भने गाग्री भरियो, भरिसकेपछि त्यो हातले पानी फालेर अनि त्यो पानी घरमा लिएर आउनुहुन्थ्यो, होइन? कुनै मान्छेलाई हामीले अम्खरामा या यो के भन्छन् करुवामा पानी पिउन दियौँ भने त्यो पानी अलिकति उसले तुरुक्क बाहिरतिर फालेर मात्रै बल्ल पिउँथ्यो।
भरिएकोले
त्यो भरिएको कारणले होइन, होइन,
पानीले तातो पानी
त्यो अलिकति पानी फालेर मात्रै बल्ल पिउँथ्यो उसले। अहिले पनि कैयौँ मान्छेहरू हुन्छन्, यो गिलासमा तपाईँलाई चिया दियो या पानी दियो, यो औँलो यसरी चोप्छ, यसरी फालेर मात्रै बल्ल पिउँछ,
हो हो।
यत्तिकै पिउँदैन हो। हेर्नुहोस्, त्यो के कारण हो भन्दा त्यसमा विज्ञान सम्मत कारण रहेछ। त्यो विज्ञान सम्मत कारण भने हामीले त्यसलाई विश्वास मात्रै भन्यौँ, तर त्यो विज्ञान सम्मत कारण के हो भन्नुहुन्छ भने यदि पानीमा त्यस्ता खराब कीटाणुहरू, कुनै त्यस्तो फुलहरू, कुनै चिजको त्यो लार्भाहरू यदि केही छन् भने माथि आएर बस्छन्। त्यस्तो फोहोर हाम्रो घरसम्म नपुगोस्, त्यही भएर आमाहरूले फाल्नुहुन्थ्यो। हेर्नुहोस् है, होइन यहाँ मलाई हजुरले दिनुभयो यो पिउन, यदि यो पानीको गिलासमा केही खराब चिज रहेछ भने माथि आएर बसेको हुन्छ, त्यही भएर त्यो अलिकति फालिदिइसकेपछि त्यो खराब चिज जान्छ। अनि के यो तल पिँधमा बस्छ। हेर्नुहोस् है, यो दुईटा पाटो छ, यो बीच भागमा, पानीको बीच भागमा बस्दैन। त्यही भएर हिजो तामाको गाग्रीहरू प्रयोग गर्ने प्रचलन भनेको तामाको गाग्रीमा पानी 24 घन्टा राखिसकेपछि यदि त्यो खराब वस्तु केही छ भने त्यो खराब वस्तुलाई या त उसले सिरानमा फाल्छ या तल फाल्छ, बीचमा शुद्ध बनाउँछ। त्यसलाई अरू अरू वस्तु राखेर निर्मल पनि बनाइन्थ्यो।
अहिले पनि निर्मलीकरणको कुरा त आएकै छ, विज्ञानले निर्मलीकरण भन्छ, तर हिजोको त्यो निर्मलीकरण गर्ने पद्धति रहेछ। त्यही भएर तामाको गाग्रीको माथिको पानी पनि नपिउनु, तलको पनि नपिउनु, बीचको पिउनु शुद्ध हुन्छ भने ए विज्ञान सम्मत कुरा रहेछ नि। अनि यो कसरी अन्धविश्वास भयो? अन्धविश्वास त भएन। त्यसैले यस्ता खालका हाम्रा कुराहरू छन्। अब जस्तो घाम अस्ताइसके घर बढार्न हुन्न भने, अब घाम अस्ताइसके भनेको के हो भने अब खानपिन गर्ने आदि इत्यादि त्यस्तो बेला भयो नि, समय भयो। तपाईँले खानपिन पनि गर्दै हुनुहुन्छ चुलोमा, यता बढार्न सुरु गर्नुभयो, धुलो उडाउनु भयो, त्यो धुलो तपाईँको खानामा गएर पर्छ। कतिपय यस्ता कीटाणुहरू हुन सक्छन् जुन कीटाणुहरू पकाएर नष्ट नहुने पनि त हुन सक्छन्। अहिले पनि तपाईँ विज्ञानले त्यही कुरा भन्छ, त्यो मासुको भित्री भागमा यदि कुनै त्यस्ता कीटाणुहरू छन्, जस्तो यो नामले जुकाहरू पर्ने खालका जुन ती लार्भाहरू छन् भने त्यो लार्भाहरू त एकातिर डढ्यो भने उता नडढेको भाग चाहिँ जीवित रहन्छ भन्छ। एकातिर डढेको छ आधा भाग, तर आधा भाग ऊ जीवितै छ, त्यो पकाएर मर्दैन। पहिले त्यसलाई चिसोमा राख्नु पर्यो, त्यसपछि फेरि तातोमा हालेपछि बल्ल मर्छ भने। त्यही भएर कतिपय मासुको परिकार पहिले फ्रिजमा राख्ने, त्यसपछि बल्ल पकाउने, यस्तो चलन पनि छ। भने हिजोका ती खराब कीटाणुहरू तिम्रो भान्सामा पर्छन्, तिम्रो भागमा पर्छन्। त्यसो हुनाले हेर है, अब साँझ पऱ्यो भनेपछि तिमी अरू प्रक्रियामा जाने हो, त्यो घर बढार्न हुन्न। अब हामीले त्यसलाई के मान्यता दियौँ भने होइन, अब यो साँझमा यसरी घर बढार्यो भने लक्ष्मी भाग्छिन् भन्ने होइन। अब मान्छे त अर्थकेन्द्रित हिजो पनि थियो। हेर है, तिमीले साँझमा घर बढार्यौ भने तिम्रो घरबाट लक्ष्मी भाग्छिन् भनेपछि त मान्छे तर्सित भइहाल्यो नि होइन। त बाटो अर्कै सिकाइयो, तर तथ्य के थियो? अर्कै थियो। त्यसो हुनाले यस्ता खालका जुन पद्धतिहरू छन्, यी पद्धतिहरू हाम्रो विश्वाससँग जोडिएर कतिपय यस्ता विज्ञान सम्मत कुराहरू त्यो वैज्ञानिक चेतनासँग जोडिएका हाम्रा विश्वासहरू थिए र ती विश्वासहरूलाई हामीले कोही जानेर कुनै नजानेर हेर्नुहोस् त्यसको प्रयोग गऱ्यौँ है। मैले बाटोमा अथवा कहीँ होटलहरूमा त्यस्तो देखेँ मैले कसैले, अब जस्तो चियाको यसरी गिलास समात्यो अनि यस्तो गरेर फाल्छ अनि खान थाल्छ, यो के फाल्नु भएको भन्दा उसले के भन्छ भने यो ईश्वरलाई चढाएको हो, यो भगवान्लाई चढाएको हो भन्छ कि।
हो हो।
तर भगवान्लाई चढाएको होइन त्यसले। वास्तवमा के हो भन्नुहुन्छ भने यदि त्यहाँ कुनै चिज खराब चिज छ भने तपाईँले यो औँलो राख्नुभयो या कागज राखिदिनु भयो भने त्यो औँलो वा कागजमै आकर्षित भएर आउँछ, किनभने त्यहाँ तातो छ नि। त्यसो हुनाले त्यो औँलोमा तपाईँको खराब चिज बाहिर जान्छ कि, औँलोमा टाँसिएर खराब चिज बाहिर जान्छ, त्यसो हुनाले त्यो शुद्ध हुन्छ। ए भनेपछि त त्यो त विज्ञान सम्मत कुरा भयो नि त, हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा भयो। अब यिनै कुराहरू यस्ता हाम्रा धेरै छन्।
त्यो खाना खानुभन्दा अगाडि त्यो चढाउने भनेर भन्छ, त्यो पनि त्यस्तै हो भनेर भन्छ होइन। केही नराम्रो किराहरू केही छ भने चाहिँ बरु त्यहाँ जाओस्, थालमा नआओस् भनेर चढाइएको भनेर भन्छ।
होइन, त्यो त कस्तो भन्नुहुन्छ भने जस्तो हाम्रो जुन परम्परा, सनातन परम्परामा जुन कुरा विकास भयो नि, अन्यत्र यसरी विकास भएको छैन। तर तपाईँले जापानिजहरूले खाना खानु पर्यो भने, कोरियनहरूले खाना खानु पर्यो भने, चाइनिजहरूले खाना खानु पर्यो भने त्यो यस्तो गरेर एकछिन त्यो होटलमा खाँदाखेरि पनि उसले त्यो खानालाई यसरी एकछिन नदेखाइकन, हात नदेखाइकन खाँदैनन्। अब हाम्रो यहाँ पनि हिजो त्यो परम्परा थियो, विधि थियो। अब मैले सबै श्लोकहरू भन्दा यहाँ कति सान्दर्भिक हुन्छ भन्दा हुन्छ।
होइन होइन भन्दा हुन्छ मजाले।
ल, के थियो भने जस्तो हातमा यस्तो पानी लियो, आदित्य वसव रुद्र ब्रह्माश्चैव पितामह मण्डलानि वदिवन्ति तस्मात् कुर्वित मण्डलम भनेर यसरी फाल्यो। अनि त्यो खाने जुन चिज हो त्यो खाने चिजलाई हातले चलाउनु पर्यो। अन्न ब्रह्मा रसो विष्णु भुक्ता देवो महेश्वर इति पञ्च भुवात्मानं पाक्य दोषो नदीयते। ओम भूपतय स्वाहा, ओम भूतानां पतय स्वाहा, ओम भुवनपतय स्वाहा। अब अरू अरू पनि भन्छन् त्यहाँ।
त्यसपछि फेरि त्यो पानी यसरी लिएर ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना अन्तश्चरेषु भूतेषु गुहायाम विश्वतो मुख तम यज्ञ तम वषट्कार तम विष्णु परमं पद भनेर त्यो खायो। अनि उसले पाँचवटा त्यो खान्छ के घाँस, प्राणाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, अपानाय स्वाहा, समानाय स्वाहा भनेर पाँचवटा खान्छ। अनि उसले के भन्छ त्यसपछि भने अमृतोपस चरणमसी स्वाहा भन्छ, खान्छ। अनि त्यसपछि खान सुरु गर्छ। हेर्नुहोस्, त्यसलाई समग्रमा औसानी भनिन्छ। यो पूर्वी नेपालको पूर्वी क्षेत्रमा औसानी भन्छन्, पश्चिमी क्षेत्र गयो भनेदेखि बल बस्ने भन्छन्, होइन? त्यो पाँचवटा कुरा के रहेछ त्यस्तो भन्दाखेरि हाम्रो शरीरमा के हुन्छन् भने ती पाँचवटा वायुहरू हुन्छन् हाम्रो शरीर चलाउने। प्राण, अपान, व्यान, समान, उदान, यी पाँचवटा वायु हुन्। यो पाँचवटा वायुहरूको एउटा समन्वय हुन्छ, फेरि ती पाँचवटाको एउटा केन्द्र हुन्छ कि ती पाँचवटालाई पनि चलाउने फेरि अर्को हुन्छ। हेर्नुहोस्, त्यो पाँचवटालाई चलाउने अर्को वायु भनेको धनञ्जय हो, त्यसको नाम हो धनञ्जय। त्यो धनञ्जय वायुको वरिपरि त्यसैलाई सहयोगी भएर ती पाँचवटा वायु चल्छन्। यदि हाम्रो शरीरमा त्यो वायु विकार भयो एउटा मात्रै भने, एउटा वायु तपाईँ हाम्रो शरीरमा विकार भयो भने हाम्रो शरीर अस्वस्थ हुन्छ। त्यसो हुनाले त्यो पाँचवटा वायु हाम्रो शरीरमा सन्तुलित हुन् भनेर उसले त्यो पाँचवटा चिज खाएर कि। जब मान्छेको अवसान हुन्छ या अवसान हुने अवस्था आउँछ, पहिले पहिले वैद्यहरूले यसरी नाडी छाम्ने, हेर्नुहोस्, नाडी छाम्ने, नाडी छामिसकेपछि अब यसको चाहिँ यो धनञ्जय वायु खिच्चिँदैछ। त्यो पाँचवटा वायुमध्ये कुनै वायु त अब हराइसके, मात्रै के चलेको छ भन्दाखेरि त्यो प्राणवायु मात्रै अलिअलि चलेको छ। अब त्यो पनि खिचिँदै गएपछि अब त्यो धनञ्जय वायु चाहिँ मात्रै यसको चलेको छ भनिसकेपछि लाने कहाँ हो भन्दा जलाशय। जलाशय भनेको जलसरा भन्थे कतिपय ठाउँमा, खास लाने जलाशय हो। अहिले पनि हामी पशुपतिमा हेऱ्यो भने हामी के देख्छौँ भन्दाखेरि त्यो ब्रह्मनालमा, अहिले पनि हामी त्यहाँ गएर हेऱ्यौँ भने त्यो ब्रह्मनालमा त्यहाँ लिएर गएको अब लासलाई पहिले सुताउने, त्यसपछि त्यो बागमतीमा खुट्टा चोब्ने, अनि बाहिर निकाल्ने, त्यसपछि मात्रै बल्ल जलाउन लैजाने चलन छ, होइन?
हो,
त्यो भनेको त के हो भन्नुहुन्छ भने त्यो जलाशयमा लगेको हो कि
बाँच्ला कि भनेर।
त्यो उसको प्राण त्यो प्राण निस्किने बेलामा उसलाई यदि यो कम्मरभन्दा तल के गर्ने भन्दाखेरि त्यो डुबाएर राख्ने पानीमा। वास्तवमा त्यहाँ बनाएको त्यो ब्रह्मनाल भनेको यो कम्मरदेखि तलको भाग डुबाएर राख्ने भनेर बनाएको। अहिले त बागमती नदी तल तल गयो, अहिले खुट्टा मात्रै डुबाउने हुन्छ, त्यतिसम्म डुबाउने। डुबाएर राखिसकेपछि त्यो पानीमा त्यसरी डुबाएर राखेको जुन शरीर हुन्छ त्यो शरीरबाट प्राण निस्कँदाखेरि तलबाट निस्कन्न माथिबाट निस्किन्छ। प्राण कहाँ कहाँबाट निस्किन्छ भन्दाखेरि तलबाट निस्किन सक्छ, हाम्रा तल द्वारहरू छन्, होइन मुखबाट निस्किन सक्छ, जस्तो आ गरेको हुन्छ कोही लासले, त्यहाँबाट निस्किन सक्छ, कसैको नाकबाट निस्किन सक्छ, कसैको आँखा एकदम खुला हुन्छ नि, यिनी बन्द भएका हुन्छन्, त्यो आँखाबाट निस्केको होइन, यी सबै कोही कानबाट निस्किन्छ, होइन यी सबै अङ्गबाट निस्केको होइन कि उसको त यो ब्रह्मरन्ध्र फुटेर निस्केको हो, तालु फुटेर। यदि कसैको त्यसरी तालु फुटेर प्राण निस्किन्छ भने त्यो सबैभन्दा राम्रो हो भनेर शास्त्रले भन्छ। त्यसो हुनाले हाम्रो शरीरमा हुने जुन वायुको तत्त्व हो त्यो वायुको तत्त्वलाई सन्तुलितमा राख्नको लागि हामी त्यो बल बस्ने वा औसानी राख्ने गर्दछौँ। अब अर्को यसभित्र कारण के देखिन्छ भने हामीले त्यो जङ्गली अवस्था बिताउँदाखेरि अथवा जङ्गलमा खाना खाँदाखेरि हामीले कुनै चिज हाम्रो खानाभन्दा यदि बाहिर त्यसरी राखिदियौँ भने त्यो बाहिर राख्दाखेरि अरू सरीसृप जातका चिजहरू कमिला भए, किरा भए, फट्याङ्ग्रा भए हाम्रो खानामा चढ्दैनन्। हेर्नुहोस्, त्यो तपाईँ यसरी पानी घुमाएर अनि त्यसपछि बाहिर त्यहाँ राखिदिनु भयो भने तिनले त्यही बाहिरको खान्छन्, हाम्रो यताको तान्दैनन्, यहाँ उनीहरू आकर्षित हुन्नन्। भनिसकेपछि त हाम्रा त्यस्ता व्यवहार सम्मत कुरा पनि रहेछन्। अब अर्को कुरा के भने अब यता हाम्रो शरीरसँग जोडिने कुरा पनि रहेछ भने खराब त केही रहन्छ नि। त्यसो हुनाले जापानिजहरू, कोरियनहरू, चाइनिजहरू यिनीहरूले हेऱ्यो भनेदेखि उनीहरूले त्यो अलिकति त्यो श्रद्धा व्यक्त नगरेसम्म खाँदैनन्। त्यही भएर भनाइ के छ भने त्यो खाना भनेको पहिले आँखालाई हुनुपर्छ। आँखालाई तपाईँले आँखाले देख्नुभयो, देखिसकेपछि पहिले आँखाले तपाईँले त्यसको टेस्ट लिनुभयो, मुखले होइन। त्यो आँखाले टेस्ट लिइसकेपछि हाम्रो शरीरमा एक खालको रसायन उत्पादन भयो, आहा कति राम्रो कति मिठो होला जस्तो छ भनेर तपाईँ भनिसकेपछि अनि खाँदाखेरि बल्ल त्यसको स्वाद उसले प्राप्त गर्छ। होइन अब तपाईँ यस्तो नमिठो जस्तो के खाने भनेर भन्न थाल्नुभयो भने त्यो तपाईँ चाखेर भन्नुभयो होइन, तपाईँले त आँखाले देखेर त्यो कुरा भन्नुभयो। भनिसकेपछि खानाको स्वाद पहिले आँखालाई हुन्छ अनि त्यसपछि बल्ल मुखलाई हुन्छ। त्यो स्वाद लिएर यदि हामीले त्यसरी राम्रोसँग खान सक्यौँ भने हाम्रो शरीरलाई पनि त्यसरी पुष्टि हुन्छ। होइन हामीले लिन सकेनौँ भने हुँदैन। त्यही भएर त्यो औसानी राख्ने भनेको पनि के हो भन्दा हाम्रो आँखाले पहिले त्यसलाई पुरै ग्रहण गरेर त्यसपछि अरूलाई दिएर अनि अरू उतैतिर आकर्षित भएर त्यो चिज यदि हामीले खायौँ भने हाम्रो लागि, हाम्रो शरीर पुष्टिको लागि त्यो बल्ल महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले यो पाँचवटा वायु तत्त्वलाई र त्यसलाई नियन्त्रण गर्ने त्यो धनञ्जय तत्त्वलाई पुष्टि गर्ने कुरा नै त्योसँग सम्बन्धित छ।
सो यो कुराहरू समेटेर तपाईँले किताब लेख्नुभएको छ यस्तो मिसकन्सेप्सनहरूलाई?
होइन, यो नेपाली लोकविश्वासमा अब यस्ता धेरै कुराहरू छन्, यस्ता धेरै कुराहरू जोडिएको छ। त्यहाँ अब नेपाली जीवनसँग जोडिएका केही कुराहरू मैले खोजेँ। अब सबै मैले खोज्न सकेको छु भनेर मैले भन्दा नि भन्दिनँ, त्यहाँ भूमिकामा पनि मैले लेखेको छु, मैले यो प्रयास गरेको हो। र यी के हुन् भन्दाखेरि कुनै विज्ञान सम्मत कुरा हुन्, कुनै के हुन् भन्दाखेरि शास्त्रीय प्रमाणका हिसाबले भएका कुरा हुन्, कुनै परम्परित व्यवहारमा जोडिएर आए, त्यो जोडिएर आएको कुरा हामीले त्यसलाई मान्दै गयौँ, त्यो त्यही मान्यताका कुराहरू हुन्। कुनै के हुन् भन्दाखेरि होइन परिवार यस्तो गर्नुपर्छ भनेर परिवारको मान्छेले भने अनि हामीले पनि त्यस्तै गऱ्यौँ होइन। अब कतिपय जस्तो विज्ञान सम्मत कुराहरूको लागि हेर्दाखेरि के रहेछ भने यो मेचे भन्ने एउटा जाति छ नेपालमा पूर्वमा, हेर्नुहोस् है कस्तो रमाइलो कुरा छ। मेचे जातिहरूले सिउँडीको पूजा गर्छन्। सिउँडी भन्ने जुन हाम्रो यो क्याक्टस भनेर जुन भनिन्छ होइन, त्यसको पूजा गर्छन्।
ओके।
हेर्नुहोस्, त्यो वस्तुको पूजा गर्छन् क्या उनीहरूले। अब उनीहरू बसोबास गर्ने ठाउँमा एउटा के रहेछ भने त्यो आकाशबाट उल्काहरू बढी पर्दो रहेछ, चट्याङहरू बढी पर्दो रहेछ। उनीहरूले त्यो अब पूजा गर्ने चिजलाई त के गरे भन्दा घरमा नजिकै लगाए होइन, कसैले घरको धुरीमा पनि लगाए अनि त्यसको पूजा गरे। त्यसले के गर्छ भन्दाखेरि त्यो आकाशबाट परेको उल्कालाई बाहिर फाल्छ। त्यो विज्ञानले भनेको चिज हो। त्यो मेचे जातिले हाम्रो यहाँ उल्का यसरी फाल्छ भनेर त्यो ज्ञान त हिजो गरे रहेछ नि त। हामी जुन भूगोलमा बसोबास गर्छौँ त्यो भूगोलमा धेरै यस्तो उल्काहरू पर्छ, चट्याङहरू पर्छ, त्यसो हुनाले यो वस्तुले बाहिर फाल्छ भन्ने त ज्ञान गरे रहेछ नि। अब अहिले तपाईँ हिजोको पुरानो परम्परा हेर्नुभयो भने जहाँ गोठ बनाइएको हुन्थ्यो, घर गोठ गाईबस्तु बाँध्ने, त्यो गाईबस्तु बाँध्ने गोठको वरिपरि कहीँ न कहीँ त्यहाँ त्यो सिउडीको बार लगाइया हुन्थ्यो। यो बागलुङ जिल्लाको तपाईँ गलकोटदेखि उता पश्चिम बुर्तिबाङसम्मको क्षेत्रमा जानुभयो भने त्यहाँ हरेक घरको धुरीमा त्यो सिउडी राखेको हुन्छ
अहिले पनि।
अहिले पनि। अब यता यो पर्वत जिल्लाको तपाईँ यो रामजा चित्रे क्षेत्रमा जानुभयो भने त्यहाँ ढोकाभन्दा माथितिर झुन्ड्याएर राखेका हुन्छ। लुतो फाल्ने सङ्क्रान्तिका दिन त्यसलाई लिएर आए, अनि त्यसको पूजासुजा गरे, अनि त्यसपछि त्यहाँ झुन्ड्याएर राख्छ। मैले त्यो धेरै ठाउँहरूमा यो किन राख्नुभएको भन्दा होइन यस्तै गर्थे पहिले, त्यही भएर राखेको भने त उनीहरूलाई किन त राखेको थाहा छैन अहिले। तर वास्तवमा हिजो के हो भन्दाखेरि त्यसले उल्का तर्काउँछ, आकाशबाट चट्याङ पर्न दिन्न, त्यसो हुनाले यो घर गोठलाई जोगाउँछ, त्यही भएर यसलाई राख्नुपर्छ भन्ने मान्यताका हिसाबले गरेको। अहिले विज्ञानले यदि तपाईँको घरको धुरीमा त्यो सिउडीको बोट छ भने तपाईँको घरमा चट्याङ पर्दैन, त्यो त प्रमाणित गर्यो होइन। त्यो त एक खालको हिजोको परम्पराका दृष्टिकोणले त अर्थिन रहेछ। अहिले हामी अर्थिन गर्छौँ, हिजो त त्यो खालको प्राकृतिक रूपमा गरिने अर्थिन रहेछ नि त। अहिले हामी अर्को ढङ्गले आएर पो अर्को ढङ्गको विकास भयो, नत्र हिजो जुन विकास भएको थियो त्यो कुरा त त्यही रहेछ। त्यसो हुनाले यस्ता खालका जुन विश्वासका कुराहरू छन् तिनी विज्ञान सम्मत हुन्। वास्तवमा तिनी हामीले अहिलेको ज्ञानले तिनलाई त्यहाँसम्म हामी भेट्न सकिरहेका छैनौँ। त्यो हिजोको त्यो ज्ञान त्यति धेरै थियो, त्यसैले त्यस्ता विज्ञान सम्मत कुराहरू थिए। अब कतिपय कुरा के थिए भन्दा सांस्कृतिक चेतनासँग जोडिएका थिए। हेर्नुहोस्, हाम्रो संस्कृतिको एउटा पाटो छ। त्यो संस्कृतिको पाटो भनेको कहिले पनि त्यो स्वार्थसँग अलिकति जोडिएको हुन्छ कि, स्वार्थसँग। जस्तो छोरीले माइतबाट नुन लिएर जानुहुन्न भन्यो, यस्तो सुन्नुभएको थियो सुशान्तजी?
छैन छैन।
सुन्नुभएको थिएन। अरू वस्तु लानुहुन्छ, नुन लानुहुन्न। अब पूर्वतिरको यो राई लिम्बू परिवारमा के रहेछ भन्दाखेरि छोरीले अरू वस्तु लानुहुन्छ, परेवा लानुहुन्न। परेवा लग्यो भनेदेखि परेवा उलिन्छ माइतमा, त्यसो हुनाले परेवा लानुहुन्न। ल हेर्नुहोस् है, हाम्रो यता पश्चिमतिर चाहिँ नुन लान हुन्न भन्ने थियो, पूर्वतिर परेवा लान हुन्न भन्ने थियो। अब यसका पछाडि कारण के हो, के छ त्यसमा रहस्य भनेर यदि खोज्यो भने के कुरा पाइयो त्यहाँ भन्दाखेरि नुन भनेको अलि हिजो हाम्रो प्राचीन समयमा हाम्रो लागि चाहिँ नुन अलि जटिल रहेछ, टाढै गएर ल्याउनु पर्ने, खोजेर लिएर आउनु पर्ने।
हो
अब माइतबाट छोरीले नुन लिएर जान थाल्यो भनेदेखि त घरका मान्छेले ल ल गएर माइतैबाट ले भन्छ न। अब अनि बनाए के, ल है नुन लान हुन्न भने त्यो संस्कृति बनाइदिए। अब परेवा, त्यो परेवा विभिन्न प्रयोजनका हिसाबले उसले जस्तो भेडा पाल्छ, बाख्रा पाल्छ, परेवा पाल्छ, कुखुरा पाल्छ, यस्तो गर्छ। यदि परेवाको त्यो जोडी छुट्याइदियो भनेदेखि त्यो परेवा आफै मर्छ। त्यसो हुनाले परेवा लान हुन्न भन्ने त्यहाँ बनाए। त्यसैले आफ्ना आफ्ना त्यो मान्यतासँग जोडिए त्यसलाई संस्कृतिका रूपमा विकास गरियो, विकास भएर आयो। तर त्यो भित्र स्वार्थमूलक हिसाबले संस्कृति त्यसरी जोडिएर आयो। अब हाम्रो समाजमा अहिले पनि के छ भन्दाखेरि हातमा खुर्सानी दिन हुन्न भन्ने छ,
हो, झगडा पर्छ भनेर भन्छ।
झगडा पर्छ। ल हेर्नुहोस् है, यो हाम्रोमा मात्रै हो कि अन्त पनि हो होइन? एकजना जर्मन गएर आएको मान्छेले यहीँ प्रज्ञा प्रतिष्ठानमा त्यो प्रज्ञाले निकालेको किताब हो मेरो, उहाँले त्यो ठ्याक्कै खुर्सानी हातमा दिनु नहुने भन्ने एउटा चाहिँ त्यो शीर्षक ट्याक्क पढ्नुभयो। उहाँले मलाई यो लेखक हो भन्ने थाहा पाउनु भएको थिएन। अनि उहाँले के कुरा उठाउनु भयो भने यो कुरो त जर्मनमा पनि खुर्सानी त्यहाँ हातमा दिँदैनन्, तपाईँ त्यहाँ होटलमा गएर खाना खान बस्नुहोस्, ल मलाई हातमै ल्याउनुहोस् न खुर्सानी भन्यो भने दिँदैनन्।
दिँदैन।
दिन हुँदैन, यसले त हाम्रो के गर्छ भन्दाखेरि यो दूरी बढाउँछ, त्यसो हुनाले यो यहाँ राखेकै तपाईँले लिनुपर्छ भन्छन्। मैले जीवनमा भोगेर आएको भनेर उहाँले त्यहाँ सुनाउनु भयो, भन्नुभयो। भनेपछि जर्मनका मान्छेले हाम्रो कुरो सिकेर त्यहाँ भने कि अथवा त्यहाँको कुरो हाम्रा यहाँका मान्छेले सिकेर भने? तर हाम्रो के छ भन्दाखेरि लवणम खादिरम मांसम तोयपात्रम हुतासन हस्ताहस्ते न दातव्यम दातव्यम नरकागता भन्छ। हेरै त्यो नरकमा पर्छ भन्छ। के के दियो भने नुन, ल अब नुन त फेरि दिन हुन्छ भनेको छ नि यहाँ त हातमा, खयर पनि दिन नहुने हेर्नुहोस् होइन, मासु पनि दिन नहुने। अब भरिएको पानीको भाँडो, जस्तो गिलासमा तपाईँ पानी लिएर आउनुभयो हातैमा दिन नहुने भन्ने हो। त्यही भएर हाम्रो समाजमा कतिपय हातमा दिन्नन्, भुइँमा राखिदिया हुन्छ होइन। आगो पनि हातमा दिन हुन्न भन्ने मान्यता छ। यी चिजहरू यदि हातमा दियो भनेदेखि त्यसलाई के हुन्छ भन्दा दिने र लिने दुवैलाई खराब हुन्छ भन्। त्यहाँ खुर्सानी त छैन, तर त्यो खुर्सानीको कुरो नेपाली परम्परामा रहेछ। अब जर्मनतिरबाट यहाँ आएको पनि हुनसक्छ, यहाँबाट उता गएको पनि हुनसक्छ, तर छ। अब त्यसले के गर्छ भन्दाखेरि हामीलाई अलिकति त्यो हिजो यस्तो परम्परा थियो भनेपछि कि अहिले पनि हामी त्यसलाई मानिआएका छौँ। अब त्यो मानिआएका कुराहरू के हुँदो रहेछन् भने त्यो हट्न गाह्रो हुन्छ। ए हुन्न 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 भन्दै सिक्दै आयौँ अनि त्यो हामीले हटाउन सकिरहेका छैनौँ। अब ती के हुन् भन्दाखेरि त्यो व्यवहारिक हिसाबले प्रयोग हुँदै आएका विश्वास हुन्। हाम्रो व्यवहारमा जोडिँदै जोडिँदै आयो, अघिल्लो पुस्ता अब हुँदै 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 जोडिँदै जोडिँदै आए। अब हामीले त्यही कुरालाई मान्यौँ।
सो खुर्सानी हातमा किन दिनु हुँदैन त? केही कारण छ?
अब त्यो पिरो वस्तु हो होइन, यदि त्यो पिरो वस्तु यदि त्यसरी हातमा दियो भनेदेखि त्यो मनोवैज्ञानिक रूपमा हाम्रो पारम्परिक दृष्टिकोणले के बन्यो भने ए हामी झगडा हुन्छ भन्ने खालको त्यो मनोविज्ञान बन्यो। त्यसो हुनाले त्यो मनोविज्ञानले अहिलेसम्म हामीलाई काम गरिरहेछ। हेर्नुहोस्, त्यो मनोविज्ञान हो। त्यहाँ अरू चाहिँ त्यस्तो शास्त्रीय कारण केही देखिएको छैन। जस्तो लवणम खादिरम मांसम तोयपात्रम हुतासन हस्ताहस्ते न दातव्यम दातव्यम नरकागता, यो कुरो त पाइन्छ, तर त्यो खुर्सानीको कुरो त्यसरी पाइँदैन।
सो त्यसमा भएको कुराहरू पनि सकिन्छ भनेर हो,
हजुर
दिन हुँदैन भने यो कुराहरू दिनु हुँदैन किनभने चाहिँ यो ल्याउन गाह्रो छ, त्यसैले दिनु हुँदैन भनेर हो, त्यही नै हो।
भन्ने कुरा नै बढी केन्द्रमा देखिन्छ।